यतिखेर हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ डाक्टर भरुण अमात्य, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 को उम्मेदवार, श्रम संस्कृति पार्टीको पनि हुनुहुन्छ। नमस्कार सर, स्वागत गरेँ।
हजुर नमस्कार, जय माटो।
तपाईँ श्रमदानमा आउनु भएको छ आज, कति पटक गरिसक्नुभयो श्रमदान?
हजुर,
हजुर।
यो हाम्रो यो एरियामा चाहिँ तेस्रो पटक हो। योभन्दा अगाडि अरू ठाउँमा पनि गरिसक्यौँ हामी, बुढानीलकण्ठ मन्दिर हुँदै।
ए
अब तर यहाँ चाहिँ नि हामी कन्सटेन्टली गर्ने कुरामा छौँ।
हजुर,
यहाँबाट अन्तिमसम्म माथि रुद्रमती खोलासम्म र यसको यो फोहोर हुने दूषित हुने सोर्ससम्म पुगेर फेरि एकचोटि फर्किने हाम्रो इन्ट्रेस्ट छ।
तर डक्टर होइन तपाईँ?
हजुर
डक्टर जस्तो व्यक्तिले श्रमदान गरे हिँड्नु, यस्तो काम गर्नु भन्ने नेपालमा अलिक नौलो जस्तो लाग्छ क्या।
हजुर, तपाईँहरूलाई नौलो होला, मेरो लागि त केही नौलो चिज होइन। मलाई मेरो प्रोफेसनल फिल्डले चाहिँ नि एजुकेसनले पिएचडी डक्टरसम्म पुऱ्याएको हो, तर म नेपाली नै मान्छे हो, म एउटा श्रमदाता नै रहेछु भन्ने कुराको ज्ञान भयो मलाई।
हजुर हजुर,
म एउटा नेपालको नागरिकै हो। हामी एउटा सोसल सर्भिस गर्नुमा कहिले पनि अप्ठ्यारो या पछाडि पर्दैनौँ, हामी जहिले पनि अगाडि जान चाहन्छौँ। यो एउटा मौकामा सबैजना भेट भएको छ, यसमा साथ नदिए कहिले साथ दिने भन्नुहोस् न।
श्रमदान गर्दा केही परिवर्तन हुन्छ देश?
हजुर, डेफिनेटली हुन्छ। परिवर्तन उहाँहरूको मात्रै होइन, परिवर्तन आफ्नो पनि भइरहेछन्। जब कि हामी यहाँ खोलामा छिरेर देख्दैछौँ कि कस्तो कस्तो फोहोरहरू, ग्लासहरू, के केहरू देख्दाखेरि आफ्नो दायाहरूको चिन्ता पनि लाग्छन्। यो फोहोरहरूको कारण पनि बुझ्दैछौँ। यहाँ हामी ग्राउन्ड लेभलबाट कति कुरा पनि सिक्दैछौँ र सँगसँगै आफ्नो वातावरणमा आफ्नो छिमेकीहरूलाई पनि सफा राखौँ है भन्ने आवाजहरूको केही चेतनाहरू अबदेखिको फोहोर नगरिदिउँ होइन, यस्तै यस्तै धेरै कुराको परिवर्तन भइरहेछ।
तपाईँ खास चाहिँ यहीँको स्थानीय हुनुहुन्छ हो सर?
हजुर हो, म यो क्षेत्र नम्बर 4मै गौफुटारमा हुर्केको मान्छे हो बच्चैदेखिको।
हजुर हजुर।
अहिले चाहिँ नि म रुद्रेश्वर चोकमा बस्छु, त्यति हो।
किन डक्टर जस्तो मान्छे राजनैतिकमा होइन आउनुभयो भन्ने जस्तो क्या फेरि?
हजुर होइन, तर म पिएचडी डक्टर हो। खास यो देश विकास गरौँ नै भनेर मैले 2012 सालदेखिको नै मास्टर्स डिग्रीमा पब्लिक पोलिसीमा जोइन गरेको हो र यो देश अरू कसैले बनाउन सक्दैनौँ, हामीले दिएर पनि हेरिसक्यौँ। अब मेरो चाहना यति छ कि कसैले आएर बनाइदिनु पर्यो, अनि यसरी नै भइरहने हो भने मेरो पनि समय छोटो छ, अर्को 10-15 वर्षभन्दा धेरै काम गर्नु सक्दिनँ होला होइन, उमेरले पनि साथ छोड्ला। त्योभन्दा अगाडि कोही नआउने हो भने आफू लड्नु चाहन्छु। म यसको लागि रेडी भएर तयार भएर बसिरहेको मान्छे थिएँ। मौका आए, एउटा पार्टीले साथ दिनुभयो, पार्टीले यो जोइन गर्ने बेलामा श्रम गर्नुपर्छ भन्ने एउटा रिक्वेस्ट राख्नु भएको थियो, त्यसको पालना गर्छु भन्ने हामीले ओके गरेको थियौँ होइन। त्यसको त्यति नै हो, यसमा केही ठुलो कुरा छैन।
तपाईँ लही लहीमा त्यो पार्टीतिर प्रवेश गर्नुभयो, उम्मेदवारी दिनुभयो कि साँच्चै श्रम संस्कृति पार्टीलाई बुझेर, हर्क साम्पाङको भिजनलाई होइन, उहाँको नेतृत्व गराइलाई बुझेर, उहाँले हिँड्नु खोज्नु भएको रुटलाई बुझेर लाग्नु भएको सर?
यो सुरुवात चाहिँ नि म आफैले एक्लैले लागेर बसिरहेको थिएँ र रेडी भएर चाहिँ बसिरहेको थिएँ।
हजुर।
जब एउटा मौका पाउँछ त्यहाँनिर छिरौँला भनेर म 2021 सालदेखिको नेपाल फर्केदेखिको लागिरहेको थिएँ।
ए हजुर।
जब चाहिँ नि श्रम संस्कृति पार्टीको जन्म भयो र यता संस्कृति पार्टीको कुराहरू फैलिनु थाल्यो, त्यति बेला चाहिँ नि अब म चाहिँ एनालाइज गरेर बसिरहेको थिएँ। एक्लै त गर्नु सकिँदैन, कुनै न कुनै पार्टी जोइन त गर्नुपर्छ। कुन जोइन गर्ने जहाँ चाहिँ नि आफूलाई पनि काम गर्नु सजिलो हुन्छ, आफूलाई पनि काम गर्नु मन लाग्छ, कसैको कुराहरू सुन्नु पर्दैन कि नराम्रो दाग नलागेको भन्ने यस्तो त एनालाइज गर्नु परिहाल्छ, परिवारले पनि गरिदिन्छन्। यसको पर्खाइमा बसिरहेको बेलामा श्रम संस्कृति पार्टी आइपुगेको र पार्टीको सबै कुरा मिलेको, नयाँ पार्टी गर्नु चाहने गरेर देखाइसकेको, यो सबै कुरा मिलेको भएको कारणले चाहिँ नि ठ्याक्कै जुरेको। म गएर पार्टीमा जोइन पनि गरेको होइन, आफै मिलेर मान्छेहरू ठ्याक्कै आइपुगेर उहाँहरूले मलाई लगेर कनेक्ट गराइदिनु भएको कुरा आफै मिल्यो।
ए तर बुझ्नु चाहिँ भएको थियो, हर्क साम्पाङलाई चिन्नु भएको थियो मजाले।
हजुर हो, उहाँको कुराहरू देखि पनि रहेको थियो, सुनि पनि रहेको थियो। म पनि आफ्नै साइडबाट एनालाइज गरिरहेको थिएँ कि उहाँ कस्तो मान्छे हुनुहुँदो रहेछ। तर मोस्टली हामी चाहिँ नि अरूको कुरा सुन्ने मान्छे होइनौँ। हामी पिएचडी रिसर्चरको एकाडेमिक लाइनको मान्छेहरू चाहिँ नि आफै हेर्ने, आफै प्रुफ खोज्ने खालको मान्छे हौँ। अनि जब हामीले चाहिँ नि रिजल्ट देख्छौँ, हामीलाई चाहिँ नि मेजरमेन्ट गर्नु सकिने एरियामा चाहिँ नि जब रिजल्ट देखिन्छ, त्यो भएपछि हामी आफूलाई थाहा भइहाल्छ सत्य कुरा के हो, राइट कुरा के हो, कसले चाहिँ गर्नु सक्छ सक्दैन भन्ने कुरा आफैले डिसाइड गर्ने हो, अरूको कुरा सुनेर डिसाइड गर्ने होइन।
तर नयाँमा पनि यतिखेर चर्चामा आएको त फेरि रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, किन तपाईँ चाहिँ श्रम संस्कृति पार्टीलाई नै रुचाउनु भयो त?
हजुर हजुर, एक त त्यो पार्टीमा धेरैजना मान्छे हुनुहुन्छ, उहाँहरूको कुराहरू सुन्दाखेरि देशको लागि केही राम्रो होला कि नहोला भन्ने अलिकति कन्फ्युजन छ म आफैलाई होइन। त्यहाँनिर राम्रो मान्छेहरू पनि हुनुहुन्छ, तर सँगसँगै केही नराम्रो एजेन्डाहरू कि देशलाई हानि हुने एजेन्डाहरू पनि देखिन्छन्। अनि यो ग्रुपमा त्यो मिक्स र राम्रो र नराम्रोको माहौल मिक्स भएको माहौलमा म एक त त्यहाँनिर पनि छिर्नु चाहदिनँ होइन। र अर्को चाहिँ नि उहाँहरूले डेभलपमेन्टको कुराहरू क्लियरली पनि गर्नु भएको छैनन्। र सँगसँगै अर्को चाहिँ नि उहाँहरू एउटा पोलिटिकल पार्टी हो, उहाँहरू चाहिँ नि पहिल्यैदेखिको पोलिटिकल पार्टी बनेर बसिरहेको होइन भने उहाँहरूको यो जुन तरिकाको मान्छेहरूलाई युटिलाइज गर्नु खोजिने, अरूलाई आफ्नो साइडमा तानिनु खोजिने, उहाँहरूलाई पैसाको चलखेलको कुराहरू, त्यसमा डिपली जान चाहदिनँ। उहाँहरू चाहिँ नि एक्चुअली पोलिटिकल तरिकाले अनुसारले नियतले अगाडि बढ्दै हुनुहुन्छ, जबकि श्रम संस्कृति पार्टी चाहिँ नि खालि काम गर्ने भन्ने एजेन्डा लिएर अगाडि बढ्नु भएको छ। यसको लागि त सजिलो छ कुन पार्टीलाई छान्नु भनेर।
क्षेत्र नम्बर 4 मा श्रम संस्कृति पार्टीको माहौल कस्तो होला? यहाँका स्थानीयले त्यो पार्टी होइन कतिको रुचाउला, के लाग्छ तपाईँको जित्ने सम्भावना कस्तो छ?
हजुर
घर दैलो जाँदै हुनुहुन्छ कि छैन?
हजुर, हेर्नुहोस्, अब यहाँनिर अहिलेसम्म जतिजना पनि श्रमदाताहरू हाम्रो संस्कृति पार्टीका समर्थकहरू हुनुहुन्छ, उहाँहरूको साइडबाट त 100% भोट आउने छँदैछन्। अब अहिले अलिकति नपुगिरहेको भनेको चाहिँ नि कति ठाउँमा मेरो मेसेजहरू, मैले राखेको भिजन एजेन्डाहरू पुगिरहेको छैनन्, उहाँहरूले देख्नु पाइरहेको छैनन्। यदि उहाँहरूले हाम्रो कुरा एजेन्डाहरू देख्नुभयो र उहाँहरूले मलाई भेट्ने अब वातावरण मिल्यो होइन, उहाँहरूको प्रश्नहरू छ भने मैले त्यसको जवाब दिएर त्यो गर्नु पायो भने हाम्रो जित निश्चित छ। अलरेडी धेरैजनाले हामीलाई साथ दिइसक्नु भएको छ र बाँकीलाई चाहिँ नि हामी आफ्नो कामले, एक त कामले आफूलाई चिनाउँदैछौँ र अर्को चाहिँ नि घर दैलोमा त हामी सुरु पनि गरेका छैनौँ। अब किनकि त्यसको एउटा तोकिएको डेट छ, हामी एउटा नियम पालना अनुसार गर्न चाहन्छौँ। फागुन 6 गतेपछि कि 9 गतेपछि तोक्नु भएको छ, हामी त्यही अनुसारले घर दैलो जान चाहन्छौँ। त्यति बेला जब उहाँहरूले भेट्नुहुन्छ हामीलाई फुल कन्फिडेन्स छ कि हामीलाई आफ्नो श्रम संस्कृति पार्टीका मात्रै होइन, हामीलाई अरू पार्टीका मान्छेहरूले पनि साथ दिनुहुन्छ। किनकि योपालि हाम्रो कुरा एजेन्डा र जुन दुःख पाइरहेको, अर्थतन्त्रहरू बिग्रिरहेको, मान्छेहरूले आफ्नो जागिर नपाइरहेको, कमाइ नपाइरहेको, हाम्रो कुरा त रियल मान्छेले भोगिरहेको कुरामा आधारित छ नि त। त्यसैले यहाँको होल 4 नम्बर क्षेत्रले साथ दिनुहुन्छ भन्ने पुरा कन्फिडेन्स छ।
तर यहाँ पुरानै पार्टीबाट खाइ पाइलाई आएका व्यक्तिहरूले पार्टीमै होइन जस्तो सुकै राम्रो भए पनि उहाँहरूले चाहिँ भोट बदल्दैन, उहाँहरूले चाहिँ जुन पुरानो दल छ त्यसैलाई भोट दिन्छ भन्ने छ। गाउँतिर त अझै चुनावी ताकामा होइन भोजै खाने चलन छ। यहाँ चाहिँ के छ तपाईँको अनुभवमा के छ काठमाडौँको?
अब त्यही हो, हाम्रो भेटघाट नभएको। यदि उहाँहरू त्यस्तो हुनुहुन्छ भने उहाँहरूले एकचोटि आएर हामीलाई भेट्ने माहौल मौका दिनु पर्यो, ताकि होइन म पनि बुझ्न चाहन्छु, हामी एउटा एकाडेमिक लाइनको मान्छे हो।
हजुर,
यदि उहाँहरूको भिजन चाहिँ नि मेरोभन्दा बेटर रहेछ भने मैले पनि उहाँहरूको भिजनलाई एक्सेप्ट गर्नुपर्छ। होइन रहेछ उहाँको भन्दाखेरि हाम्रो एजेन्डाहरू, हाम्रो प्लानहरू चाहिँ नि बेटर रहेछ, डिटेल्स साथ साँच्चीकै रिजल्ट निकाल्नु सक्ने रहेछ भने उहाँहरूले पनि हामीलाई साथ दिनुपर्छ। यस्तो चाहिँ गर्नु भएन कि हामी टुक्रिएर बस्दाखेरि होइन अरूले मौकाको फाइदा उठाइदिने। यो पालि चाहिँ नि एकचोटि नेपालको सबैजना मान्छेले बहुमत साथ एक ठाउँमा साथ दिनुपर्छ। यहाँनिर एकदमै सजिलो ठाउँमा आइपुगेका छौँ कि सही र गलत, कि डेभलपमेन्ट कि त नो डेभलपमेन्ट, यहाँनिर छान्नु पर्ने, मतलब दिमाग लाउनु पर्ने त्यस्तो केही गाह्रो कुरा छैन। यो पालि एकचोटि सबैजनाले एक ठाउँमै साथ दिनुपर्छ। यदि उहाँहरूले चाहिँ नि देशलाई माया गर्नुहुन्छ, देशको विकास चाहनुहुन्छ र आफ्नो मात्रै नसोचेर आफ्नो वरिपरिको जुन यो नयाँ नयाँ युथहरू छन् उनीहरूले अगाडि बढ्नु, कि उहाँहरू के चाहन्छन् कि यिनीहरू सबैजना विदेशै जाउन्, होइन नेपालमा पनि काम गर्ने वातावरण बनाइदिनु सक्नु पर्यो। त्यो वातावरण बनाउन सक्ने प्लान एजेन्डाहरू हाम्रो छन्। त्यसैले चाहिँ नि योपालि सबै पार्टीहरूले, सबै जनताहरूले एउटै पार्टीलाई साथ दिनुपर्छ, किनकि त्यो पार्टीमा म पनि छु, हामी गभर्नेन्स लेभलकै मान्छेहरू, उहाँहरूले पनि आफ्नो लिएर आउँ, मैले त्यति भन्छु। मैले मात्रै भएर होइन, किनकि म त एक्चुअली सबै पार्टीको मान्छेलाई सँगै बोलाउन चाहन्छु। एउटा थिङ्क ट्याङ्क बनाउँ, कोही इकोनोमिक्समा च्याम्पियन होला, कोही फाइनेन्समा च्याम्पियन होला, कोही सोसियोलोजीमा च्याम्पियन होला। देश चलाउनलाई धेरैजना मान्छे चाहिन्छ, म एक्लैले चलाउनु खोजेको होइन, मैले त्यो सबै बुद्धिमानी मान्छेलाई जोडिदिनु खोजेको हो।
जस्तो यो काठमाडौँ भन्ने बित्तिकै अलिकति देशकै मुटु होइन, यहाँ विकसित ठाउँ जतिकै हामी बाहिरबाट आउँछौँ नि, यहाँ बाटो पिच बाटो छ, बत्तीको पानीको राम्रै सेवा सुविधा होइन, सामाजिक सञ्जाल इन्टरनेटको पहुँच भएको ठाउँ यसरी बुझिन्छ क्या। यहाँ खास विकास गर्नु चाहिँ बाँकी के लाग्छ तपाईँहरूको भिजन चाहिँ के हो खास?
यो क्षेत्रलाई नै तोकेर भन्नुहुन्छ भने चाहिँ नि पहिला सुरु चाहिँ नि हामी यही खोला नै सफा गर्न चाहन्छौँ। हामी यहाँबाट माथि बढेर माथिबाट फेरि एकचोटि तल आउन चाहन्छौँ, किनकि यो पनि मान्छेलाई एउटा आराम दिनु सक्ने ठाउँहरू हो। आजकलको जमानामा कस्तो छ भने मान्छेहरूलाई सबै ठाउँमा पैसा तिरेर मात्रै जानु पाउने, रमाइलो गर्नुपर्ने ठाउँहरू छन्। तर नेपालको कतिजना मान्छेहरू छन् जसलाई चाहिँ नि कि आफ्नो छेउछेउमा, जस्तै पोखराको जस्तै हेर्नुहोस् न, हाम्रो यस्तो राम्रो खोलाहरू यहाँनिर बसेर आराम गर्नु मिल्ने, मान्छेले आफ्नो घरेलु सामानहरू बेचेर इकोनोमिक एक्टिभिटीमा, अर्थतन्त्र गतिविधिहरूमा केही एक्टिभ पार्टिसिपेसन लिनु मिल्ने समयमा हामीले यो सबै चिजलाई रोकेर राखेको छौँ। हामीलाई यहाँनिर सिस्टम नमिलेको जहाँ जहाँ छन्, मान्छेको पीडा दुःख जहाँनिर छन् त्यो अगाडि बढाउने सँगसँगै छ र सँगसँगै अब अलिकति ठुलो म्याक्रो लेभलमा ग्लोबल कम्पिटिसनमा कहाँ लाने भन्ने हाम्रो अरू एजेन्डाजहरू पनि छन्। तर अहिले नेपालकै कुरा गर्दाखेरि चाहिँ नि आफ्नै तुरुन्तै मान्छेहरूलाई चाहिँ नि केले आनन्द दिन्छ होला, केले खुसी दिन्छ होला, केले दिमागमा आनन्द दिन्छ होला, यो कामतिर जाउँ। र अर्को चाहिँ अर्थतन्त्रको मैले जहिले पनि कुरा गरिरहेको छु।
यो पार्टीमा आउन तपाईँको केही स्वार्थ छ? कतिपय व्यक्ति चाहिँ पदको स्वार्थ होइन लिएर आएका हुन्छन् क्या, पद पाइयो भने चाहिँ बसियो नत्र छोडिहाल्ने क्या, त्यो खालको छ तपाईँको केही?
मेरो स्वार्थ आफ्नै पर्सनल एजेन्डा हो कि आफ्नो काम गर्नु पाऊँ, किनकि अब मलाई पनि मेरो समय यतिकै बसेर घरमा बसेर व्यर्थ फाल्नु मन छैन। म पढेर आएको गभर्नेन्स लेभलमा हो, मैले काम गर्नुपर्छ यो एरियामा। अब म गएर अरू खानेपानीमा कि अरू बिजुलीमा अरू बिजनेसमा त गर्नु सक्दिनँ, किनकि जब मेरो फिल्डै गभर्नेन्स हो। अब मेरो स्वार्थ भनेको चाहिँ नि आफूले पढेको काम कुरामा काम गर्नु पाऊँ होइन, जुन मलाई अलरेडी थाहा पनि छ कसरी गर्ने हो होइन। यो जुन होल सिस्टमको मैले धेरैचोटि कुरा गरेको छु, यो whole system rules and regulation पोलिसिजहरू मिलाइदिन सक्छु। मेरो स्वार्थ भनेको खालि आफूले पढेको ठाउँबाट चाहिँ नि केही काम गर्नु पाऊँ र सोसाइटी र सँगसँगै आफूलाई पनि सबैलाई आराम हुने राम्रो हुने काम गर्नु पाऊँ, त्यति हो।
कतिपयले राजनीतिक भन्ने बित्तिकै कमाउने थलो पनि लिएका छन् होइन, कमाइरहेका छन्, भ्रष्टाचार गरिरहेका पनि छन्।
हजुर हजुर
भोलिका दिनमा के हो तपाईँहरू चुनावमा खर्च चाहिँ कति गर्ने भन्ने कुरा होला, त्यतिकै जितिन्न भन्ने के त तपाईँको टार्गेट के छ भोलिका दिनमा?
हजुर। हेर्नुहोस्, त्यही सोचै गलत भयो क्या, किनकि मान्छेहरू पोलिटिक्स र राजनीतिक शब्द युज गर्नुहुन्छ, तर हामीहरू आफ्नो जुन एकाडेमिक्सबाट आएको हामी गभर्नेन्स भन्ने कुरा युज गर्छौँ। गभर्नेन्स भनेको एउटा सिस्टम हो हाम्रो लागि, पोलिटिक्स भनेको गेम हो होइन। र सँगसँगै हामी आफै एउटा बिजनेस पनि गर्छौँ, हाम्रो धेरै फिल्डहरू पनि छन्, हामी आफ्नै फाइनेन्सहरू गर्छौँ, एग्रिकल्चर बिजनेस गर्छौँ, थाइल्यान्डबाट कस्मेटिक्सको इम्पोर्ट बिजनेस गर्छौँ। यस्तो छैन कि हामीलाई पैसा देख्नु नपाएको कि हामीलाई पैसाको अभाव नभएको होइन। मेरो बुवा पनि युएनमा काम गर्नुहुन्थ्यो होइन, हामीलाई त्यस्तो कुराको इन्ट्रेस्ट छैन। र मेरो जतिको एकाडेमिक लेभलले संसारमा जहाँ पनि काम पाउन सक्छ होइन। म अहिले चाह्यो भने अहिले थाइल्यान्ड पनि जान सक्छु। अहिले मैले हात मात्रै फैलाएँ भने मैले युनिभर्सिटीमा भेटेको यत्रो संसारभरिको साथीहरू हुनुहुन्छ, उनीहरूले नै फन्डिङ गरिदिनु सक्छ होइन। पैसाको हामीलाई लोभ छैन, पैसा हामी कमाउन सक्छौँ, तर यति चाहन्छौँ कि चाहिएको कुरा चाहिँ के हो भने आउने दिनमा चाहिँ दुःख नपाओस् है, त्यति मात्रै हो।
अन्त्यमा के भन्नुहुन्छ डाक्टर साहब तपाईँको भोटरहरूलाई?
म आफ्नो भोटरहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामी आज 30-40 जना छौँ, बिहान हामी 50-60 जना थियौँ। तपाईँहरू पनि आएर साथ दिनुभयो भने हामी 100 जना 200 जना भयो भने हामी यो खोला तुरुन्तै सफा गरिदिन सक्छौँ होइन। म चाहन्छु कि तपाईँहरू पनि आफ्नो मनमा अलिकति करेज राखेर होइन, हामी पनि तपाईँको नेपालकै दाजुभाइहरू नै हुन्, हामीलाई पनि देखेर होइन एउटा माया साथ आएर सक्ने जति माया सहयोग गरिदिनुहोस् होइन। यो देश हामीले मात्रै एक्लैले गर्नु सक्दैनौँ, हामी सबैजना मिलेर साथमा लागेर काममा श्रममा लाग्यो भने हामी सबैलाई मद्दत हुन्छ र हाम्रो काम चाँडै सकिन्छ। त्यसैले आएर साथ दिनुहोस् होला। र सँगसँगै योपालि हाम्रो पार्टीलाई डेफिनेटली र मलाई आफ्नो 4 नम्बर क्षेत्रमा त भोट त जरुर हालिदिनुहोस् होला। सँगसँगै म अरूलाई पनि केही कुरा राख्न चाहन्छु, जस्तै अरू पार्टीका भोटर्सहरू हुनुहुन्छ, उहाँहरूलाई भन्न चाहन्छु कि योपालि एकचोटि देशको लागि विकासको लागि होइन, जब आफ्नो पार्टीको केही राम्रो एजेन्डाहरू छैन, प्लानहरू छैन भने एकचोटि हाम्रो पार्टीलाई सहयोग गरिदिनुहोस् होला। किनकि हामी विभाजित भएर सबैजना आफ्नो पार्टीमा विभाजित भएर त्यसरी लाग्यो भने हाम्रो देश कहिले पनि बन्दैन। तर एकचोटि चाहिँ नि हामी गभर्नेन्स लेभलमा पोलिसी लेभलमा पुग्नुलाई अरू पार्टीका पनि मान्छेहरूले साथ दिनुहोस्, तपाईँको उम्मेदवारहरूलाई लिएर आउनुहोस्, हामी एकचोटि छलफल गरौँ, उहाँहरूको कुरा सही रहेछ भने म पनि उहाँहरूलाई साथ दिन्छु। हामी एकअर्कालाई सिकाएर बुझाएर, किनकि अन्तिममा मैले भने मैले आफ्नो नेपालको सबैजनालाई आफ्नो दाजुभाइ अङ्कल बुवाहरूको नजरले नै हेर्छु, मैले कसैलाई पराई सम्झिँदैन होइन। उहाँले पनि मलाई त्यसरी नै नजरले हेर्नुहोस्। योपालि जित सत्यको र विकासको होस्, आफ्नो पर्सनल एजेन्डाको होइन, त्यति हो।
तपाईँलाई पनि जितका अग्रिम शुभकामना। फेरि पछि हामी कुराकानी गर्छौँ।
हजुर हजुर, धन्यवाद र जय माटो।
धन्यवाद सर।